हरि ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनवलुतं वस्तु प्रस्तुतवेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तनियस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। हस्तनियस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। जय जय श्री कृष्णचन्द्र परमात्माने नमो नमः। जय जय श्री पुरुषोत्तम पुराण पुरुषोत्तमाय नमो नमः। पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको फेरि अर्को नयाँ श्रृङ्खलामा स्वीकार्नुहोस्। सबै सबैमा जय श्रीमन्नारायण, जय श्री राधेश्याम। सदाको जस्तै आज पनि म पुरुषोत्तममास माहात्म्यको अर्को अध्याय लिएर उपस्थित भएको छु र आजको पालो रहेको छ सप्तदशौं अध्याय, 17औं अध्याय रहेको छ र 17औं अध्यायको अब म आरम्भ गर्न गइरहेको छु। भगवान श्री नारायण हरिको, भगवान श्री पुरुषोत्तमको चरणारविन्दमा मन, वचन र कर्मलाई समर्पण गरेर अब म सप्तदशौं अध्याय आरम्भ गर्न गइरहेको छु। हामीले 16औं अध्यायमा सम्म श्रवण गऱ्यौँ पुरुषोत्तम मासको, पुरुषोत्तम महिनाको जुन महत्त्व छ त्यो महत्त्वको बारेमा दर्शाउने क्रममा, महत्त्वलाई अझ उजागर गर्ने क्रममा हामी दृढ धन्वा राजालाई जो वाल्मीकि ऋषिले उनको दृढ धन्वाको पूर्व वृत्तान्त भन्दै हुनुहुन्छ र पूर्व वृत्तान्त भन्ने क्रममा सुदेव ब्राह्मण को वृत्तान्त भन्दै हुनुहुन्छ, जो सुदेव ब्राह्मणले अत्यन्तै अनुनय विनय गरेर भगवान श्री हरिसँग अनुनय विनय गरे पश्चात र गरुडको अनुमति, गरुडको अनुरोधलाई पनि स्वीकार गरेर भगवान श्री हरिले एउटा पुत्र वरदान दिनुभएको छ। र पुत्र प्राप्ति भइसकेपछि सुदेव ब्राह्मण अत्यन्तै उल्लासका साथमा, हर्षका साथमा आफ्नो जीवनचर्याहरू व्यतीत गरिरहेका थिए। त्यसै क्रममा एक दिन के भयो त भन्दाखेरि त्यहाँ देवल मुनि आइपुगे। देवल नाम गरेका ऋषि आइपुगेर चाहिँ उनको छोराको, सुदेव ब्राह्मणका छोराको अत्यन्तै बयान गरे, उसका सारा गुणहरूको बयान गरे र गुणहरूको बयान गरिसकेपछि अन्तिममा के भने त भन्दा सबै गुणहरू भएर पनि तर तिम्रो छोरामा एउटा कुराको अवगुण रहेछ, त्यो के हो त भन्दा तिम्रो छोरो अल्पायुको छ र 12 वर्षको उमेरमा तिम्रो छोराले प्राण त्याग गर्नेछ, अर्थात् छोरो मर्नेछ, शोक नगर भनेर चाहिँ भनिसकेपछि अत्यन्तै शोकमग्न भएरै सुदेव ब्राह्मण र सुदेव ब्राह्मणकी पत्नी को अत्यन्तै सुदेव ब्राह्मणकी पत्नी गौतमीले अत्यन्तै पीडा बोध भइरहेको छ उनीहरूलाई। र अब आज हामी अब 17औं अध्याय आरम्भ गर्न गइरहेका छौँ। 17औं अध्याय अब आरम्भ हुन्छ। हरे नमः। नारद उवाच ततः किमभवत् तस्य प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम्। नारद उवाच, नारदजी भन्नुहुन्छ, नारदजी सोध्नुहुन्छ श्री भगवान नारायणसँग। नारायण र नारद बीचको संवाद छ र नारदले सोध्नुहुन्छ, हे कृपा सिन्धु, हे दयाका सागर भगवान श्री नारायण, आफ्नो पूर्वजन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती राजा दृढधन्वाको त्यसपछि के भयो?
सुन्नेहरूको पाप नाश गर्ने त्यो वृत्तान्त मलाई बताइबक्सियोस् प्रभु भनेर चाहिँ जब नारदजीले सोध्नुहुन्छ भगवान श्री नारायणसँग, तब नारायणले भन्नुहुन्छ, पूर्वजन्मको आफ्नो चरित्र आफ्नो वृत्तान्त सुनेर आश्चर्यचकित चेहरा भएका अझ अगाडि अरू सुन्न जुरुमरहेका ती दृढधन्वा राजालाई वाल्मीकि ऋषिले फेरि अगाडि भन्न थाल्नुभयो। वाल्मीकि ऋषिले भन्नुभयो, आफ्नै प्रियाका मुखबाट यस्ता ती शीतल कुराहरू राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरि भगवानका चित्त लगाउँदा भए। सुदेव ब्राह्मणकी पत्नी ले जो सुदेव ब्राह्मणकी पत्नी थिइन्, सुदेव ब्राह्मणकी पत्नी गौतमीले आफ्नो पतिलाई हुने कुरा नभई छोड्दैन, आफ्नो प्रारब्ध कर्मको फल हो, जसले जति उमेर लिएर आयो त्यति मात्रै बाँच्न पाउनुपर्छ, त्यहाँभन्दा माथि हामीले बाँच्ने अधिकार छैन र जो भगवान्बाट निर्देशित थिए ती सबै कुराहरू नभई छोड्दैन भनेर चाहिँ आफ्नो पतिलाई धैर्य धारण गर्न अनुरोध गरिरहेकी थिइन् सुदेव ब्राह्मणकी पत्नीले। अब त्यसपछि अब यहाँ चाहिँ अत्यन्तै जब चाहिँ आफ्नी पत्नीको अत्यन्त प्रिय वचन सुनेर सुदेव ब्राह्मण पनि बिस्तारै बिस्तारै आफ्नो चित्त बुझाइरहेका थिए, आफ्नो मनलाई बुझाइरहेका थिए। अनि लामो सास लिएर उदास मुख लागेका ती सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छाड्छ भन्ने यस्तो कुरो मनले निश्चय गरेर पुष्प समिधा आदि गरिएका विभिन्न किसिमका पूजाका सामग्रीहरूको लागि वनमा गए। यस्तै गर्दा गर्दै ती सुदेव शर्माको क्रमैले कैयन समय बित्यो। यस्तैमा कुनै दिन समिधा कुश फलफुल आदिका लागि जङ्गल गएका थिए। जङ्गलमा गएर उही सुदेव शर्मा मनले हरि भगवानको चरण कमलको ध्यान गर्न थाले। त्यसै दिनमा नै उनको छोरो आफ्ना साथीहरूका साथ पोखरीमा नुहाउन भनेर गयो। जब पोखरीमा आफ्ना साथीहरूसँग नुहाउन भनेर गइसकेपछि गर्मीको समय थियो। गर्मीको समयमा आफ्ना साथीहरू मिलेर ऊ पानीमा खेल्न थाल्यो, छ्यापाछ्याप गरेर खेल्न थाल्यो, साथीहरूसँग जिस्किन थाल्यो। जिस्किँदा जिस्किँदै उसलाई अत्यन्त शीतलको अनुभव भइरहेको थियो र यसरी जिस्किँदा जिस्किँदै जिस्किँदा जिस्किँदै ऊ के भयो त भन्दा खेल्दै खेल्दै जाने क्रममा ऊ जल भएको स्थानमा अझ गहिरो स्थानमा पुग्न थाल्यो। अझ गहिरो स्थानमा पुग्न थालेपछि साथीहरूको छ्यापाछ्यापलाई उसले सहन नसकेर साथीहरूबाट अब पार पाउँछु भनेर केही डुबुल्की मारेको थियो। तर संयोगवश के भयो त भन्दा अझ डुबुल्की मार्छु भनेको त्यो दृढधन्वा जो सुदेव ब्राह्मणको छोरो सुखदेव नाम गरेको बालक थियो, त्यो बालक त्यही पानीमा डुब्यो र पानीमा डुबेको सुदेव नामको ब्राह्मण बालक पानीबाट बाहिर निस्कन सकेन। जति कोसिस गर्दा पनि पानीबाट बाहिर निस्कन सकेन। पानीबाट बाहिर निस्कन नसकेपछि अन्ततः ऊ त्यसै दिन पानीमा डुबेर मर्न पुग्यो र उसले प्राण पानीमा डुबेर उसको प्राण जान थाल्यो। पानीबाट ननिस्किएको देखेर सारा साथीहरू आश्चर्यचकित घटना भएर ती साराका सारा हाहाकार मचाउँदै दौडँदै कोही कतै भाग्न थाले, कोही कतै भाग्न थाले, कोही अत्यन्त लोन बचाओ बचाओ भन्न थाले। यस्तै क्रममा बालकहरू सबै पानीबाट निस्केर सबै आफ्नो घरतिर जान थाले र घरतिर जाने क्रममा आफ्ना आफ्ना साथी जब पानीमा डुबेर बाहिर ननिस्किएको देखेपछि गौतमी जो सुखदेव बालक थिए त्यो सुखदेव बालकको घरमा गएर सुखदेवकी आमा गौतमीलाई सबै कुरो भनिदिए र सबै कुरो भनिदिए सकेपछि ती बालकहरूको त्यो त्यस्तो अत्यन्तै अप्रिय नजाति एकदम वज्रपात जस्तो वचन सुनेर पुत्रलाई अत्यन्त प्यारो गर्ने ती गौतमी तुरुन्तै पृथ्वीमा लड्न पुगिन्। यसै समयमा वनबाट सुदेव ब्राह्मण पनि आइपुगे। छोरो मरेको सुनेर फेद काटेर छिनालेको रुख झैँ भुइँमा ढल्न पुगे। त्यसपछि ती दुवै दम्पति पति पत्नी उठेर जहाँ आफ्नो छोरो पानीमा खेल्न गएको थियो, साथीहरूसँग पानीमा खेल्न गएको थिए, त्यही तलाउमा पुगे र त्यहाँ पुगिसकेपछि आफ्नो छोरो मृत अवस्थाको छोरोलाई पानीमा तैरिरहेको देखेपछि उनीहरूको आफ्नो मनलाई सम्हाल्न सकेनन्। सम्हाल्न नसकेपछि सुदेव ब्राह्मण र उनकी पत्नी गौतमी त्यहीँ बसेर रुन थाले, रुन थाले, चिच्याउन थाले, कराउन थाले। कराउँदा कराउँदै उनीहरूले आफ्नो त्यस मृत छोरालाई काखमा लिएर अत्यन्तै बिलौना गर्न थाले। बेला बेलामा मुही खान थाले। कहिले मुही खान्थे, कहिले अत्यन्त प्यार गर्दै प्यार गर्दै प्यार गर्दै त्यही नदीको किनारमा, त्यही पानीको किनारमा बसे। त्यसपछि आफ्नो काखमा रहेको मरेको छोरालाई बारम्बार एकटकले हेर्दै रुँदै विलाप गर्दै ती सुदेव शर्मा घुक्क घुक्क गर्दै लटपटिएको बोलीमा भन्न थाले। सुदेव ब्राह्मण भन्छन्, हे छोरा, मेरो शोक सन्तापलाई नाश गर्ने शीतल ललित प्यारो बोल मिठो बोली भएका हे बाबु, हे वत्स, हे मेरो छोरा, मेरो मनलाई प्रसन्न पार मेरो बाबु। तिमी बुढेसकालको सन्तान हौ, तिमी हाम्रो एकमात्रै सहारा हो बाबु। तिमी बोल न बाबु, बोल, हामी बाबा आमाको बाबु आमाको मन प्रसन्न पारिदेऊ। बुढाबुढी बाबुआमालाई छोडेर तिमी अहिले जान योग्य छैनौ बाबु। हे बाबु, वेद पढ्नका लागि तिम्रो साथी बोलाइरहेका छन्, तिमीलाई पठाउनका लागि गुरुहरू पनि पर्खिरहेका छन्, तिमीलाई पढाउनको लागि गुरुहरू पनि पर्खिरहेका छन्। हे बाबु, छिटो उठ न बाबु, उठ बाबु, बोल्दै एकपटक र गुरुको घरमा गएर पढिदेऊ बाबु। कति सुतिरहेका छौ मेरो बाबु, उठ न उठ। यस्तो किसिमको अत्यन्तै बौलाहा जस्तो भएर ती सुदेवका पति पत्नी बिलौना गर्न थाले। तिमीलाई यहीँ छाडेर म घर जान्न बाबु, घरमा मेरो के प्रयोजन छ र? तिमी बिना आज नै मेरो घर सुनसान सुनसान जङ्गल जस्तो भएको छ। त्यसकारणले हामी के को लागि घर जानु? यहीँ फलफुल प्रिय लाग्ने तिमी मेरो सामने उठ्दैनौ भने वनमा पनि म जाँदै जान्न बाबु, गएर पो के प्रयोजन छ र? मैले कुनै निन्दित काम पनि गरेको छैन, ब्रह्महत्या पनि गरेको छैन, तैपनि कुन कर्मको फलले मेरो छोरो आज यो अवस्थामा पुग्यो बाबु। हे बाबु, तिमी किन यसरी आज परमधाम गयौ हामीलाई छोडेर बाबु? तिमी किन गयौ? यति छोटो आयु लिएर तिमी किन जन्मियौ बाबु? हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो पाप गर्यौ, कुन ठुलो फल पायौ? हे निर्दयी दयाहीन ब्रह्मा, अत्यन्तै दुखी म बुढाको आँखा निचोरेर तिमीलाई के मिल्यो प्रभु? गरिबको धन अनि दम्पति पति पत्नीको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि लाज लाग्दैन प्रभु? सर्वत्र तपाईँ दयालु हुनुहुन्छ, किन म मात्रै निर्दयी हुनुभयो प्रभु? अहो आश्चर्य, मेरो भाग्यले गर्दा नै कसरी कसरी यस्तो विपरीत उल्टो हुन गयो प्रभु। हामी जानु पर्नेमा हाम्रो पुत्र गयो प्रभु। अब हाम्रो यस बुढेसकालको सहारा अब हामी कसरी बाँच्ने प्रभु? स्वभावले सुन्दर छोरालाई आज म कहाँ पाऊँ? हे पुत्र, हे मेरो प्यारो छोरा, तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देखाउँला बाबु? मेघले पानी पार्दछ, पृथ्वीले धान उब्जाउँछ, पर्वतहरूले रत्नहरू र समुद्रले मुक्ता सारा मणि पैदा गर्दछ बाबु। परन्तु जहाँ मरेको छोरो मिलोस्, जसको शरीरलाई आलिङ्गन गरेर सुमसुम्याएर हृदयको सन्ताप छुटोस्, म त्यो देश देख्दिनँ बाबु। हे वत्स, हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट बोली सुनाऊ बाबु, तिम्रो बोली सुन्न हामी लालायत छौँ। तिम्री आमा लाजसम्म छोडेर न्याउली चरा झैँ असाध्यै विलाप गरिरहेकी छे। हे पुत्र, उनलाई देखेर पनि तिमीलाई किन दया जागिरहेको छैन? आमा बाबुलाई नभनिकन कहिले पनि तिमी कतै गएकै थिएनौ बाबु। यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी किन लामो बाटो गएका हौ? अब उपरान्त वेद पढेको मिठो बोली कसले सुनाउला बाबु? यस अन्धकारमय हाम्रो घरमा अब उज्यालो कसले छरिदेला बाबु? वेदका मिठा बाणीहरू कसले सुनाइदेला? हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनलाई हरण गर्ने सुनिरहँ जस्तो भोलि सम्झना हुने पनि मेरो फलामको हृदय आज 100 टुक्रा भएर टुक्रिरहेको छैन। म ती कौशलेन्द्र कोसल देशका राजा दशरथलाई एकदम धन्य मान्दछु, किनकि जसले रामचन्द्र वन जाँदाखेरि छोराको सन्तापले डढेकाले प्राण धारेनन्। परन्तु यस्ता प्रकारले छोरोको मरण हुँदा पनि नाश नहुने अर्थात् नमर्ने मलाई धिक्कार छ प्रभु। हे गोविन्द, हे विष्णु, हे दयानाथ, हे नाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दीनहरूलाई दया गर्ने, हे दयालु, हे भगवान, पुत्रको सन्तापरूपी आगोले तातेको अर्थात् पोलेको मलाई रक्षा गरिबक्सनुहोस् प्रभु। हामी हजुरकै शरणमा छौँ प्रभु। देवादिदेवाखिल लोकनाथ गोपाल गोपी सरथाङ्ग पाणे, कलिन्द कन्या विषदोषहर्त मां पाहि पुत्र नलतापतवतम्।
वैकुण्ठ विष्णु नरकासुरारे चराचराधार भवाब्धिपोते ब्रह्मादिदेवा नतपादपीठ मां पाहि पुत्र नलतापतपतम। हे देवादिदेव भगवान, हे समस्त लोकनाथ, हे गोपाल, हे गोपीश, हे चक्रधारी, हे यमुनाको विषदोष हर्ने प्रभु, पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस् प्रभु। हे वैकुण्ठवासी विष्णु, हे नरकासुरका नाशक, हे चराचरका आधार, हे सन्यास रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज रूप, हे ब्रह्मा आदि देवताहरूले निरन्तर निहुरेर ढोगिने चरण कमलवाला पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस् प्रभु। सठो मदन यो भविता न कोपी यो देवकी सुन्नु वचो विलङ्घ्य पुत्रे दुरासं कृतवान भाग्यो लभेतको दृष्ट विनष्ट वस्तु। हे प्रभु, हे दयाका सागर प्रभु, म बाहेक अर्को त्यस्तो हो, म बाहेक अर्को त्यस्तो मूर्ख कोही पनि हुने छैन जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर अर्थात् नमानेर छोरामा नपुग्ने आशा गर्दो भए। हजुरले भन्नुभएको कुरालाई मैले मानिनँ प्रभु। मेरो भागमा छोरा छैन भन्ने कुरो जान्दा जान्दै पनि, हजुरले भनेको सुन्दा सुन्दै पनि प्रभु मैले त्यही छोराको आशा गरेँ र त्यही छोराको प्राप्तिको लागि मैले हजुरसँग अनावश्यक रूपमा अनुनय विनय गरेँ प्रभु। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन सक्दछ प्रभु? यो कुरा सबै जानी जानिकन पनि मैले हजुरसँग अनावश्यक अनुनय विनय गरेँ प्रभु। मलाई माफ गरिदिनुहोस् प्रभु। त्यस कारणले हामी यहाँ मलाई माफ गरिदिनुहोस् प्रभु। हाम्रो यो बुढेसकालको यो सन्तापलाई अब हजुरले टुलो टुलो बसेर हेरिबक्सियोस् प्रभु भन्दै श्री बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तममास माहात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवाद बीचको संवाद उल्लेख गरिएको दृढ धनुपाख्याने सुदेव विलाप, सुदेव ब्राह्मणले विलाप गरिएको सप्तदश अध्याय यहीँ विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हस्त आजको लागि पुरुषोत्तममास माहात्म्यको 17औं अध्याय यहीँ विश्राम हुन्छ। हामी निरन्तर रूपमा पुरुषोत्तममास माहात्म्यको हरेक दिन एक एक अध्यायमा छौँ र आजको 17औं अध्याय श्रवण गरिसकेपछि हजुरहरूको लागि हजुरहरूलाई कस्तो लाग्यो, जे जस्तो लागे पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यो हजुरहरूले दिएको प्रतिक्रिया मेरो लागि अत्यन्त ठुलो मार्गनिर्देशन हुनेछ। यही कुराको अनुरोध गर्दै आजको प्रस्तुति पुरुषोत्तममास माहात्म्यको 17औं अध्यायबाट म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। जाँदा जाँदै तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। भगवान श्री नारायण हरिको, भगवान श्री पुरुषोत्तमको सदा सर्वदा शुभ कृपा दृष्टि प्राप्त होस्। सबै सबैमा जय श्रीमन्नारायण, जय श्री राधेश्याम।